तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
र लेखक, अहिलेको लेखकको आजको भूमिका के हो त? यसबारेमा मत मतान्तरहरू व्यापक रूपमा हुन सक्छन्। हामी धेरै धेरै विषयहरू धेरै कोणबाट, धेरै व्यक्तिबाट, धेरै समयबाट, विभिन्न पक्षबाट विश्लेषण हुन सक्छन्, हुँदै आएका छन् र हुने पनि छन्। जबसम्म यो मानव सभ्यता सशक्त रूपमा विचारलाई केन्द्रबिन्दुमा राख्छ, त्यो बेला विचार बहस हुन्छ। मान्छे विचारलाई प्रस्तुत गर्ने दुईटा बाटा हुन्छन् भन्छन्, एउटा भावनात्मक भाव कोणबाट हुन्छ र अर्को विवेकका कोणबाट हुन्छ। जेसुकै भए पनि दुईटैको प्रयत्न समाजलाई सुखी बनाउने नै हो। सबैले सोच्छन् त्यही नै, तर हुन्छ कसरी, सुखी कसरी हुन्छ? मानव सभ्यताको यो करिब करिब जानिदो किसिमको 30,000 वर्षमा भए के? किन मान्छे यसरी विभाजित हुन पुगे? किन मान्छे यसरी विभिन्न कोणमा विभाजित हुन पुगे? यी सबै कुराहरू हेर्दाखेरि विचारका विविधता मात्र होइन, हामी बाँचेको समाज, त्यो समाजको उत्पादन पद्धति, त्यो समाजको उत्पादन प्रणाली, त्यसको वितरणको न्यायिक पक्ष र त्यसको सामाजिक उपभोग र उपयोगिताको दृष्टिकोणबाट नै समाज विभाजित भएको हो। र 19औं शताब्दी एउटा विवेकको युग मानिन्छ विश्वभरि नै। विवेकको पक्षमा धेरै बहसहरू आएर ती विवेकका पक्षमा आउने बहसमध्ये वस्तुवादी दर्शन एउटा आयो। वस्तुवादी दर्शनमध्ये त्यसलाई व्यवस्थित रूपमा लेख्ने, विवेचना गर्ने र सामाजिक जीवनका लागि त्यसलाई विज्ञान सम्मत रूपमा जोड्ने प्रयत्न 1830 को दशकपछि कार्ल मार्क्सबाट भएको। र हामी अहिले चाहिँ विश्वमा चाहिँ एउटा यो भौतिकतावादी वस्तुवादी वैज्ञानिक दर्शन र अर्को अध्यात्मवादी आत्मपरक मनोगतवादी दर्शनका बिचमा हामी विभाजित छौँ। सायद आज त्यस्तै दिन जुटेको छ। एक थरी मान्छेहरू शिवजीको पूजा गरेपछि सबै थरी हुन्छ भन्छन्, त्यहाँ गइरहेका छन्, ठुलो हिस्सा त्यति गइरहेको छ, हाम्रो समाजको त्यो ढाँचा छ। अर्का थरी मान्छेहरू शिवजीको मन्दिरको वरिपरि देख्दा धर्म हुने, अर्को चाहिँ जोगीको सङ्गत पनि हुने केही मान्छे त्यता पनि छन्। र हामी केही मान्छेहरू यो बहस, यो विचारमा लागेका छौँ। हामी यसरी बाँडिएका छौँ। यो अवस्थामा हाम्रो दायित्व के हो? विचारकहरूको दायित्व के हो? लेखकहरूको दायित्व के हो? र हाम्रो वर्तमान सन्दर्भ के हो? यसलाई चाहिँ हामीले चाहिँ खोतल्ने प्रयास गर्ने एउटा जमर्को गरेका छौँ। यसको लागि आयोजक संस्थाहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। लेखकका धेरै दायित्व हुन्छन्। लेखक किनभने हरेक विषय, मतलब सबै समयमा लेखक त छन् नै। लेखककाे दायित्व चाहिँ के हो भन्दाखेरि अब चाहिँ हामीले कस्ता खाले लेखककाे दायित्व भनेर चाहिँ हामीले हेर्नु पनि पर्ने हुन्छ। सालाखाला रूपमा लेखक भनेको के हो त भन्दाखेरि लेखक भनेको इतिहासको निर्मम समीक्षक, इतिहास लेखक होइन। लेखक इतिहासकारहरूले इतिहास लेख्ने हो। इतिहास यथार्थपरक लेखिदिए हुन्थ्यो, तर अहिलेसम्म त्यस्तो भएको छैन। इतिहास जहिले पनि के छ भने सत्ताको नजिक बसेर इतिहासकारहरू चाहिँ रमाउने हुनाले हाम्रा इतिहासहरू अहिलेसम्म वस्तुपरक, यथार्थपरक र सामाजिक जीवनसँग जोडिएर आउन सकेको छैन। इतिहास त्यसैले समीक्षक पनि हो, लेखक इतिहास समीक्षक हो, जसले हाम्रो सभ्यताको इतिहास खोतल्छ। हामी आज यत्तिकै यो मञ्चमा आएको त होइन होला नि। हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ अनन्त लडाइँ लडे होला नि। लड्दा लड्दै ती चाहिँ चेतनाहरूको एकीकृत पुँजीको रूपमा अहिले हामी यहाँ उपस्थित भएका हौँला।
मलाई त्यस्तो लाग्छ। र लेखकहरू हिजोको इतिहास राम्रा नराम्रा जे भए पनि समीक्षा गर्नै पर्छ, इतिहास बुझ्नै पर्छ। त्यसैले लेखक इतिहास समीक्षक पनि हो, लेखक वर्तमान यथार्थको द्रष्टा पनि हो। आफ्नै अगाडि देखिएको गतिविधि घटनाहरूलाई निहाल्नै पर्छ। आफू बाँचेको धरातल, आफू बाँचेको समाज, त्यो वर्तमान युगका सन्दर्भहरू उसले चाहिँ हेर्नै पर्छ। र अर्को भनेको यिनै सेरोफेरोबाट लेखकले भविष्यको बाटो पनि बनाउनु पर्छ। यी तिनवटा दायित्व प्रत्येक लेखकमा हुन्छ। प्रत्येक लेखकहरूमा यी तिनवटा दायित्व, इतिहासको पनि समीक्षा गर्नु पर्यो, वर्तमानको यथार्थलाई चाहिँ हेर्नु पर्यो। वर्तमानमा यथार्थ धेरै किसिमका हुन्छन्, हामीले देखिँदाखेरि हामी त्यसलाई चाहिँ कुरूप यथार्थ पनि हुन्छ र स्वरूप यथार्थ पनि हुन्छ, सामाजिक यथार्थ पनि हुन्छ। र त्यसबाट चाहिँ उसले चाहिँ एउटा चाहिँ सामाजिक मूल्य खोज्नुपर्छ, सामाजिक उपयोगिताको मूल्य खोज्नुपर्छ। त्यसैले लेखक चाहिँ वास्तवमा यो अवस्थामा चाहिँ लेखक बाँचेको हुन्छ। यदि यो कोणबाट लेखक बाँचेको छैन भने त्यसको अल्पायु हुन्छ, कुनै समयमा आउँछ जान्छ। त्यसैले लेखक समाज खोतल्छ। त्यसैले लेखक केवल भावनात्मक रूपमा बहने होइन, उसले चाहिँ वैज्ञानिक सामाजिक यथार्थसँग आफूलाई जोड्नै पर्ने हुन्छ। हामी यो अवस्थामा छौँ र लेखकले जहिले पनि के हुन्छ भने विचार निर्माण गर्छ। मार्क्सले भन्ने गर्नुहुन्थ्यो, यो विचार मतलब हतियारद्वारा वा हतियारबाट चाहिँ भएको चाहिँ जुन चाहिँ मतलब चाहिँ सामाजिक अवस्था छ त्यसलाई भौतिक हतियारबाट समाप्त पर्ने हुन्छ। भौतिक हतियारद्वारा बनाइएको समाजलाई चाहिँ भौतिक हतियारले नै समाप्त पार्न सक्छ। तर आम जनताहरूलाई विचारले प्रशिक्षित गर्न सकियो भने त्यो विचार स्वयंमा के हुन्छ, भौतिक हतियार हुन्छ र सामाजिक रूपान्तरण गर्न सहज हुन्छ। कार्ल मार्क्सले यही नै भन्ने गर्नुहुन्छ, विचार चाहिँ सबैभन्दा प्रबल हुन्छ र त्यो विचारले चाहिँ जनतालाई चाहिँ बाँध्नुपर्छ, वैचारिक रूपमा चाहिँ नेतृत्व दिनुपर्छ। लेखककाे दायित्व त्यो हो। अब हामी प्रयत्न गर्छौँ तर समाजमा यो छ छैन, यस्तो हुनुपर्छ भन्ने एउटा आग्रह मात्र हो। तर अहिले चाहिँ सरिता बहिनीले भन्नुभयो, वास्तवमा हामी हाम्रै आँखा अगाडि देखिएको वर्तमान त हामीले सोचे जस्तो त छैन। हामीले देखेको चाहिँ समाज, हामीले सोचेको समाज, हामीले प्राप्त गरेको ज्ञान र हामीले भोगेको अहिले वर्तमान कहीँ न कहीँ विसङ्गत अवस्थामा छ। यही बिचबाट हामी वर्तमान सन्दर्भलाई हामी लेखक हुनेहरूले चाहिँ कसरी चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने, आजको चाहिँ समस्या, आजको चाहिँ विषयवस्तुको चुरो यहीँनिर छ। म यसमा चाहिँ धेरै चाहिँ अब भन्नुभन्दा पनि थोरै कुराहरू चाहिँ अब यहाँले चाहिँ विषयले खोजेको कुराहरूलाई चाहिँ म अलिकति कोट्याउने मात्रै प्रयत्न गर्नेछु। वर्तमान सन्दर्भमा लेखकहरूको दायित्व भनेपछि वर्तमान सन्दर्भ भनेको के हो? वर्तमान सन्दर्भ भनेको यो हुन त शीर्षक असाध्यै व्यापक बन्यो। वर्तमान सिङ्गो विश्व पनि हो र सिङ्गो विश्वमा अट्ने एउटा नेपालभित्रको पनि हो। कुन सन्दर्भ भन्दा मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ आजको बसाइ वर्तमान नेपालको सन्दर्भमा होला भन्ने चाहिँ त्यतापट्टि लक्षित भएको होला भन्ने मलाई लाग्छ र हामी त्यसैबाट चाहिँ हेरौँ। अब वर्तमान सन्दर्भ भने के हो? हामी नेपालकै सन्दर्भ मात्रै चाहिँ मैले चाहिँ चर्चा गर्ने प्रयत्न गर्छु, विश्व सन्दर्भलाई मैले जोड्ने छैन। वर्तमान सन्दर्भमा लेखकहरूको भूमिका के त? हामी नेपालको सन्दर्भमा कुरा गर्दैछौँ। वर्तमान सन्दर्भ भनेको के हो भन्दा यसलाई हेर्ने चाहिँ दुईटा पाटा हुन्छन्। एउटा राष्ट्रको चरित्र, अर्को राजनैतिक परिदृश्यमा देखिएका घटना परिघटनाहरू। यी दुईटा कोणबाट हामीले अहिलेको नेपाललाई हेर्यौँ। नेपालको अहिलेको राष्ट्रिय चरित्र के हो, राज्यको स्वरूप के हो? अहिलेसम्मको स्थिति हेर्दाखेरि अहिले हामी जानिदो किसिमले राजनीतिक आन्दोलनको जानिदो किसिमले भएको आन्दोलन 1993देखि 93मा स्थापना भएको प्रजा परिषददेखि नेपालमा सङ्गठित राजनीतिक आन्दोलन सुरु भएको हो र त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि हेर्ने हो भनेदेखि धेरै किसिमका चाहिँ राज्यका स्वरूपहरू आएका छन्। 1993मा सङ्गठित राजनीतिक आन्दोलन सुरु गर्दाखेरि त्यस बेलाको राज्यको चरित्र वा राज्यको चाहिँ शक्तिको स्वरूपहरू, त्यसमा चाहिँ दुईटा सामन्त राज्य थियो, दुईटा सामन्ती प्रवृत्ति थियो। एउटा राजा शाहवंशले नेतृत्व गरेको सामन्तवाद, सामन्ती राज्य सत्ता र उसैसँग रहेको अर्को राणाले नेतृत्व गरेको चाहिँ सामन्ती राज्य सत्ता। यी दुईटा कोण थिए र 7 सालको आन्दोलन त्यहाँसम्म आउँदाखेरि एउटा चाहिँ आन्दोलन आएको थियो र त्यसमा पनि आन्दोलनको क्रममा राजा समेत आन्दोलनमा उत्रिनु पर्ने अवस्था भएको एउटा अवस्था थियो। त्यो बेलादेखि जानिदो आन्दोलनहरू हुँदै हुँदै आएर धेरै किसिमका आन्दोलनहरू भए, धेरै किसिमका आन्दोलन, विद्रोह, क्रान्ति, जनक्रान्ति, हामी जेसुकै भने पनि तत्कालीन समयमा राज्यका विरुद्ध विभिन्न किसिमका आन्दोलनहरू भएका हुन्। ती सबै आन्दोलनको एकीकृत रूपको एउटा चाहिँ सार तत्त्व चाहिँ हाम्रो अगाडि आएको छ र त्यो अहिलेसम्म भएका आन्दोलनहरूको एकीकृत सार तत्त्वको रूपमा देश लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। राजतन्त्र समाप्त भए सँगसँगै एकात्मक राज्य सत्ताको चरित्रको चाहिँ देश सङ्घात्मक राज्यमा गएको छ र हामीसँग एउटा सङ्घीय र अर्को प्रादेशिक र अर्को स्थानीय भनेर तीन संरचनाको चाहिँ सरकार बनिरहेको अवस्था हामीसँग अहिले छ। स्थानीय सरकार, स्थानीय तहको चाहिँ सरकारको निर्माण वैशाखदेखि चाहिँ असोज 2 गते 3 गतेसम्म सम्पन्न भयो। त्यसको एउटा चरित्र छ, एउटा चाहिँ अवस्था छ। अर्को सङ्घीय संसदको चुनाव भएको छ, रिजल्ट हुने क्रम चाहिँ त्यहाँ चाहिँ अब भइरहेकै छ, एउटा त्यो पनि छ। अर्को प्रादेशिक सरकारको चाहिँ लगभग अब मुख्यमन्त्री चाहिँ बन्नेदेखि त्यो चाहिँ चलिरहेको छ र राज्य चाहिँ के छ भने एकात्मकबाट सङ्घात्मकमा, प्रादेशिकतामा र स्थानीयतामा संरचना रूपान्तरण भएको छ। वर्तमान अवस्था यो हाम्रो एउटा। अर्को यो अवस्थामा आउनको लागि राजनैतिक नीतिहरू, दर्शनहरू, सिद्धान्तहरू के केले काम गरेको छ र ती कस्ता स्वरूपका बनेका छन् भन्दा समग्र रूपमा हेर्दाखेरि समग्र रूपमा नेपालको वामपन्थी आन्दोलन र गैर वामपन्थी आन्दोलन 2015 सालको चुनावदेखि बहुदलीय व्यवस्थामा सहभागी हुँदै आफूलाई अगाडि चाहिँ बढाउँदै बढाउँदै आएको, आफ्ना असहमतिहरू हुँदाहुँदै पनि सहभागिता चाहिँ बनिरहेकै अवस्था हो। र यी सबै क्रियाकलापले गर्दाखेरि अहिले पनि नेपालको अहिलेको स्वरूप के हो त? यद्यपि यसमा चाहिँ तपाईँ हामी यहाँ उपस्थित भएका मध्ये कतिपय असहमत हुन सक्छौँ, त्यो स्वाभाविक हो। यो असहमति देशभरि पनि हुनसक्छ, तर एउटा पाटो के हो, एउटा यथार्थ के हो भने वर्तमानको एउटा यथार्थ के हो भने, वर्तमान सन्दर्भको एउटा यथार्थ के हो भने बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत पक्षमा देशको अधिकतम हिस्सा, देशका जनताहरूको अधिकतम हिस्सा त्यो बाटोबाट अगाडि बढ्नुपर्छ भन्नेमा सहमत भएको अवस्था हो। मलाई त्यस्तो लाग्छ। अब यो छलफलको विषय हुनसक्छ, किनभने बाहिर फिगरमा चाहिँ त्यो देखिएको छ। यसको अर्थ त्यो सर्लक्कै त्यो यथावत जस्तो छ त्यति नै हो, सर्वोपरि हो भन्ने होइन, तर गुनासाहरू पनि छन् र पनि मूल रूपमा चाहिँ एउटा यथार्थ यो चाहिँ हाम्रो अगाडि छ। अब यस अवस्थामा आउँदाखेरि देखिएको दृश्य के हो? हामीसँग देखिएको दृश्य भनेको जनमतबाट देखिएको दृश्य भनेको पुरानो पुँजीवादी प्रजातान्त्रिक मूल्य बोकेका राजनीतिक पार्टी कमजोर छन्, वामपन्थीका तुलनामा कमजोर देखिएका छन्। प्रतिस्पर्धामा उनीहरू चाहिँ कमजोर बन्दै गएका छन् र वामपन्थी शक्तिहरू पुरातनवादी प्रजातन्त्रवादी शक्तिभन्दा वामपन्थी शक्तिहरू चाहिँ अगाडि छन्।
लोकप्रिय छन्। अर्को, हिजोसम्म राजाको नेतृत्वमा चलेका र उनीहरूले बनाएका राजतन्त्रको नेतृत्वको पेरिफेरीमा हुर्किँदै आएका र उनीहरूले निर्माण गरेका पार्टीहरू जो सामन्तवादी राज्य सत्तासँग जोडिएका पार्टीहरू पनि केही छन्, ती त लगभग समाप्त भइसकेका छन्। अर्थात् जनतामा क्रमशः के छ भने अहिलेको चाहिँ स्थितिमा चाहिँ वामपन्थी शक्तिप्रति जनताको विश्वास बढेको छ। यसो भन्नुको अर्थ वामपन्थी नेता असाध्यै राम्रा भए भन्ने मेरो दाबी होइन। यो विचारले प्रतिस्पर्धामा पुँजीवादी प्रजातान्त्रिक शक्तिभन्दा लोकप्रिय छन् र वामपन्थीहरूले चाहिँ अलिकति राम्रो काम गर्न सक्छन् भन्ने दोहोरो अभिमत चाहिँ जनताहरूले राजनीतिमा त्यो प्रकट गरेका छन्। वर्तमान अवस्था एउटा यो हो। अब यसैमा अब वामपन्थी पार्टीहरूले उठाएका आन्दोलन र मुद्दाहरू सबै समाप्त भए त्यो होइन, त्यति बाँकी हुँदा हुँदै पनि अगाडि बढ्न सकिन्छ, यो बाटोबाट अगाडि बढ्न सकिन्छ भन्ने निष्कर्ष मात्र अहिले प्राप्त भएको। यस्तो अवस्थामा हेर्दाखेरि अब हामीसँग चाहिँ दुई तिन बाटो छन्। एक त अब सिंहदरबार तपाईँ हाम्रै अगाडि चाहिँ सिंहदरबारको अधिकार हाम्रै अगाडि आएको छैन, हामीले यतापट्टि अब मुख्यमन्त्रीका चाहिँ त्यो के भयो नि बसोबास गर्ने संरचनाहरू त आइसकेका छन्। जेसुकै भए पनि हामी त सहकार्य गर्छौँ तिनीहरूसँग, हामी अधिकारलाई चाहिँ आफूसँग ल्याइ पुर्याउने हाम्रो यो एउटा प्रयत्न हो, यसमा विश्वास छ मान्छेलाई भन्ने विश्वास हो। अब अहिलेको चाहिँ अवस्था के हो त भन्दा औसत रूपमा जनताहरूले हेर्दाखेरि ठुलो बलिदानी गरे, तर पनि समृद्धि हामीसँग कहिले पनि भएन। यदि हिजोको पुँजीवादी प्रजातन्त्रले समृद्धि दिन सक्थ्यो भने जनतामा चाहिँ किन यो चाहिँ विभेद चाहिँ भयो र चाहिँ यो वर्गीय चाहिँ मतलब चाहिँ आर्थिक उच्च निचता, आर्थिक चाहिँ विभेद चाहिँ भयो, ग्याप, धनी र गरिबका बिचको चाहिँ दूरी किन बढ्यो, यो त मूल्याङ्कन गर्ने विषय अहिले पनि यथावतै छ। यस्तो अवस्थामा अब लेखकहरू वर्तमानको यथार्थलाई समीक्षा नै गरौँ, सहमति सबैको हुनसक्छ भन्ने छैन, किनभने सहमति फेरि अर्को पनि बन्न सक्छ। तर अहिले देखिएको चाहिँ परिदृश्यमा देखिएको यथार्थ यो हो भन्ने मलाई लाग्छ र हामी यो यथार्थबाट अगाडि बढ्नुपर्छ। त्यसैले हामी लेखकहरू मैले सुरुमा भने हामीले चाहिँ इतिहासको समीक्षा गरौँ, मूल्याङ्कन गरौँ र अहिलेको चाहिँ अवस्थालाई पनि समीक्षा गरौँ र हामी लेखकहरू कम्तीमा पनि दासतावादी चेतनाबाट उठौँ र ढल्काववादी चिन्तनबाट मुक्त हौँ। कुनै नेता देखेर लज्जावती झार जस्तो हुने, कुनै पार्टीप्रति चाहिँ बढी वफादार हुने लेखकहरूको भूमिका त्यो होइन। बरु लेखकहरूको काम के हो त भन्दा आफू बाँचेको युगको यथार्थलाई स्वीकार गरेर, राम्रो नराम्रो जो त्यसलाई चाहिँ स्वीकार गरेर, त्यसैबाट राम्रा पक्ष छन् भने त्यसलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्ने र इतिहासको आवश्यकता ठम्याएर त्यसको चाहिँ आवश्यकता ठम्याएर अगाडि बढ्ने चाहिँ काम चाहिँ लेखकले गर्नुपर्छ। र यस्तो अवस्थामा चाहिँ हामी शान्तिपूर्ण आन्दोलनबाट पनि समाजको रूपान्तरण गर्न सक्छौँ भन्ने निष्कर्षमा जनता पुगेका छन्। राजनीतिक परिदृश्यमा चाहिँ त्यो आएको छ। अहिलेको यथार्थता यो हो। यो वर्तमान सन्दर्भमा चाहिँ हामीले चाहिँ उभियौँ भनेदेखि त्यसपछि हामी लेखकहरूले चाहिँ यो यथार्थलाई स्वीकारेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि हाम्रो दायित्वहरू हाम्रो अगाडि छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्छ। र यस्तो अवस्थामा हेर्दाखेरि राजनीतिक पार्टीका धेरै अब नेतृत्वमा चाहिँ धेरै समस्याहरू छन्। यो विचार अहिलेसम्मको विचार निर्माण गरेर जनताले विश्वास गर्दा यथार्थ भन्नुहोस् न, अब चाहिँ दुई तिहाईको हाराहारीमा चाहिँ संसदको चाहिँ सङ्घीय सरकार बन्न सक्ने सम्भावना छ। भोट त जनताकै भोट हो, हामीले त्यसलाई चाहिँ हामीले भोट हालेको, हामीले भोट मागेका मान्छेहरू नै हौँ। अनि स्थानीय तहमा चाहिँ दुई तिहाईकै हाराहारीमा चाहिँ स्थानीय तह वामपन्थीहरूकै नेतृत्वको छ। प्रादेशिक संरचनामा 6वटा प्रदेशमा, 7वटा प्रदेशमा प्रदेश सरकारमा 6वटा प्रदेश सरकार प्रमुख प्रदेशका चाहिँ 6वटा चाहिँ प्रदेश सरकार सभामुख उपसभामुख सबै चाहिँ वामपन्थीहरूका बन्दैछन्। यथार्थ यस्तो छ। अब हामी यसबाट उछुटिएर त्यसलाई चाहिँ अस्वीकार गरेर जानु भनेको चाहिँ सान्दर्भिकता भन्दा अलिकति परको हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो चाहिँ यथार्थ चाहिँ यसलाई स्वीकारौँ भन्यो। यो अवस्थामा आइसकेपछि अब हाम्रो चाहिँ दायित्व के हो त? वर्तमान यो यथार्थको यो परिदृश्य आइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दा लेखकहरूले चाहिँ माथि व्यक्त गरे मैले जुन जुन कुराहरू, ती कुराहरूप्रति हामी चाहिँ विश्लेषण गरौँ, स्वीकार गरौँ र त्यसपछि अगाडि बढौँ। अबको चाहिँ भनेको चाहिँ मूलतः हामी के हो त सामाजिक रूपान्तरणकै हो। सामाजिक रूपान्तरणका विषयहरू जटिल छ। सामाजिक रूपान्तरणका विषयहरू राजनीतिक रूपान्तरणको भन्दा अझ जटिल हुन्छ। राजनीतिक परिदृश्यमा चाहिँ जति चाहिँ सहजताका साथ लागिन्छ, सामाजिक रूपान्तरण चाहिँ असाध्यै जटिल छ। सांस्कृतिक रूपान्तरण गर्ने कुरा चाहिँ अति जटिल छ। जटिल भए पनि त्यो त एकै दिनमा भत्त त हुन्न। सांस्कृतिक रूपान्तरण भनेको त हजारौँ वर्षबाट बन्दै आएको हुन्छ, त्यो चाहिँ हजारौँ वर्षसम्म चल्दै जान्छ। रूपान्तरणको प्रक्रिया एकै दिनमा पनि हुँदैन। तर पनि हामी लेखकले चाहिँ सांस्कृतिक रूपान्तरणका चाहिँ केही पक्षहरूलाई चाहिँ हामीले चाहिँ राम्रोसँग समात्नुपर्छ। हामी यहाँनिर चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि सांस्कृतिक रूपान्तरणको प्रक्रिया र सांस्कृतिक रूपान्तरण गर्ने व्यक्तिहरूमा यो सांस्कृतिक वैचारिक चाहिँ अस्पष्टता रहेको छ। हामी धर्मनिरपेक्षता भन्छौँ, हामीले कहिले बहस गरेका छौँ धर्मनिरपेक्षताको बारेमा? एउटा पाटो छ, जुन बेला धर्मनिरपेक्षताका बारेमा बहस चले त्यतिखेर 1769को फ्रान्सेली राज्य क्रान्तिका ताका उठेका विषयहरू थिए। हामीहरूले चाहिँ धर्मनिरपेक्षताको विषय चाहिँ हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म र चाहिँ बुद्ध धर्म आखिर धर्मैसँग जोडेर कुरा गरिरहेका छौँ। मार्क्सवादले धर्मको बारेमा चाहिँ त्यसरी बहस चलाउनु जरुरी ठान्दैन। उसले धर्मलाई त के भन्छ भने मान्छे ईश्वर छ कि छैन भन्ने कोणबाट चाहिँ बहस गर्छ। ईश्वर छैन भनेदेखि नास्तिक धर्मको चाहिँ नास्तिकवादीहरू धर्म मानि ईश्वर मानि त आस्तिक भइहाल्यो। नास्तिकहरूको चाहिँ अधिकार ग्यारेन्टी हुनुपर्छ कि पर्दैन? समस्या अलि यहाँनिर छ। हामी कहिलेकाहीँ के भन्छन्, हिन्दू धर्म भयो राम्रो, बुद्ध धर्म बाहिर के अरे बुद्ध धर्म ठिक ठिकै छ, मुस्लिम र क्रिस्चियनले खाइसके देश भन्छौँ। आखिर धर्मैको कुरा गरिरहेका छौँ हामी। धर्मै मान्नु छ भनेदेखि चलन चल्तीको हिन्दू माने भयो, स्वेच्छाले चाहिँ मान्छ भने अरू माने पनि भयो, त्यसमा कुनै विवाद गर्नु जरुरी परेन। मूल प्रश्न के हो भनेदेखि अधार्मिकहरूको चाहिँ बाँच्न पाउने अधिकार सुरक्षित गर्ने कि नगर्ने? धर्मनिरपेक्षता त्यहाँनिर चाहिँ आएको हो। धर्मनिरपेक्ष अनिश्वरवादीहरूलाई पनि राज्यले चाहिँ राज्यमा बाँच्न पाउने अधिकार हुनुपर्छ भन्ने बहस 1769मा फ्रान्सेली राज्य क्रान्तिबाट चलेको हो। त्यसैले अहिले हामी के छ भने हामी चाहिँ यो धर्मको के अरे सांस्कृतिक रूपान्तरण गर्दाखेरि धर्मनिरपेक्षता भनेका छौँ। हामीले बनाएको राष्ट्रपति, दुईटा राष्ट्रपति हामीले बनाएका, उपराष्ट्रपति हामीले बनाएका, उहाँहरू मन्दिर नभइकन त बाँच्न सक्नुहुँदो रहेनछ। हामीले खोजेको त होइन। हामीले बनाएको संविधानमा राज्यको तलब भत्ता खाएर राष्ट्रपति भएको मान्छे मन्दिरमा चाहिँ जानु जरुरी छैन। किन त्यो त एउटा राष्ट्रपतिहरूलाई एउटा आइडियल हुनु पऱ्यो नि, निरपेक्ष हुनु पऱ्यो। म कुनै पनि धर्म मान्दिनँ, राज्यले मान्दैन भनेपछि राज्यको आफ्नो धर्म हुँदैन भनेर चाहिँ भनिसकेपछि फेरि राष्ट्रपति चाहिँ किन मन्दिरमा दौडिरहनु पर्यो? भित्र मन मनमै भजन गरे पनि केही फरक परेन। तर के छ भने हाम्रो राज्यले चाहिँ अङ्गीकार गरेको छ, तर कार्यान्वयन गर्नमा जटिलता छ। मैले भन्न खोजेको के भने चिन्तन श्रेणीको चाहिँ जातबाट चाहिँ आफू चाहिँ खस्न नचाहने, अरूलाई चाहिँ उपदेश दिने, यो एउटा चाहिँ लामो भयो। टुप्पी जनै चाहिँ नभए पनि हुने, बाहुन चाहिँ भइरहनु पर्ने, त्यहाँमाथि उपाधि बाहुन अरू केही बाहुन हुनुपर्ने, हाई क्लास जर्मन भन्थ्यो पहिला पहिला जर्मनमा चाहिँ उनीहरू चाहिँ हामी सर्वश्रेष्ठ मान्छे भन्थे। त्यसपछि जर्मनपछि त्यो चाहिँ हाई क्लास होइन, त्यो हाई क्लास चाहिँ मान्छे भन्ने होइन, त्यो चाहिँ हाई क्लास जर्मनको चाहिँ रोग चाहिँ बेलायतमा सर्यो र उनले चाहिँ हामी त हाई क्लासका है, सबैभन्दा विश्वमा सबैभन्दा उन्नत मान्छे हामी नै भने उनीहरू चाहिँ साम्राज्य चलाइदिए, विश्व साम्राज्य उनीहरूले चाहिँ चलाइदिए। तर अहिले चाहिँ के छ भने समस्या त्यस्तो हो, हामी चाहिँ जे भन्दैछौँ त्यो गर्दैनौँ। हामी जनताका मान्छे हौँ, हामी सर्वहारा वर्गका मान्छे हौँ, सर्वहारा वर्गको चाहिँ हितमा आएका हौँ।
भने चाहिँ दलित मजदुर चाहिँ हुन्छौँ। तर अहिलेको चाहिँ चुनावमा चाहिँ नोमिनेसन गर्न जाँदाखेरि चाहिँ मालाले थिचिएर मर्ने बेला भयो। समस्या हाम्रो यहाँनिर भयो। चुनाव जितेपछि अक्सिजन चाहिँ बाहिरबाट चाहिँ अक्सिजन चाहिँ छोप्यो भने माला उचाली उचाली सास गर्नुपर्ने भयो। त्यति धेरै माला लाउनु पर्ने हाम्रो नेताहरूले। यही समस्या यहाँनिर हो। त्यसैले हामी वर्तमान यथार्थमा हाम्रा केही चाहिँ राम्रा चाहिँ सकारात्मक पक्षहरू चाहिँ राज्यमा थापित भएका छन्, तर हाम्रो नेतृत्व चाहिँ विचलित छ। अब मान्छे त्यत्रो हेर्नुहोस् त, अब त्यो चाहिँ माला किन लाउनु परेको छ, अबिर लगाएको छ त्यो। अनि अहिले चाहिँ सरिता बहिनीले भन्नु वास्तवमा चाहिँ यो अहिले पछिल्लो चाहिँ समयमा हेर्नुहोस्, जुन बेला गणतान्त्रिक आन्दोलन चाहिँ 62, 63, 62, 60, 62मा जुन अलिकति चाहिँ सशक्त आन्दोलन थियो, त्यसपछि चाहिँ जातीय मतलब चाहिँ एउटा चाहिँ आफूलाई के त्यो के इलाकीय चाहिँ राजनीतिमा रूपान्तरण गर्ने चाहिँ मतलब त्यसलाई अब छोटे राजा हुने भन्छ नि, रजौटा हुने, त्यो दृष्टिकोण विकास भइरहेको छ। राजा गए पनि राजा गयो, सामन्तवादको केन्द्रीय नायक चाहिँ राजतन्त्र हो, राजा हो राजतन्त्रको, सामन्तवादको। राजतन्त्र चाहिँ गयो, तर सामन्तवाद हाम्रा नेतामा भत्तै बढ्यो, सामन्तवाद बढ्यो। पूजाआजा गर्ने चाहिँ झन् सत्तामा जाने भयो, अब मुख्यमन्त्री भयो भने पूजा लगाइसकेको छ। समस्या त यहाँनिर छ। त्यसैले अहिलेका समस्याहरू के हुन् भने हामी लेखकहरूले चाहिँ अब यो कुरोलाई चाहिँ निर्ममतापूर्वक लेखेर सार्वजनिक गरेनौँ भने हामीले भोलिका हाम्रा सन्ततिलाई इतिहास मारेको र हामीले पनि यही चाहिँ यस्तो पो हुँदो रहेछ त मार्क्सवाद भनेको, त्यो सन्देश छोड्यौँ भनेदेखि हामीले अपराध गरेको ठहर छ। त्यसैले हामीले बोकेको चाहिँ विचार, हामीले बोकेको चाहिँ वैचारिक मूल्य, यो अहिलेको यस्तो मान्ने भनेको त भौतिकवादी सत्तालाई त चाहिँ सबैले स्वीकारेको छ नि। एउटा अब मठमा बस्ने जोगीहरू आँखा चिम्लेर चाहिँ गफ गर्नु छुट्टै विषय हो, नत्र त भौतिकवाद त सबैले चाहिँ भौतिकवाद चाहिँ विश्वको चाहिँ यथार्थलाई चाहिँ स्वीकार्नु पर्यो। अब अहिले पनि ब्रह्म सत्य जगत मिथ्या भनेर चाहिँ अब त चल्दैन। अब तिनै चाहिँ जोगी कहाँ गएर चाहिँ फेरि उद्घाटन गर्न हाम्रो नेताले गरिदिनु पर्यो। ब्रह्म सत्य जगत मिथ्या, तपाईँ हामी अहिले बोलेको हेरेको यो सबै मिथ्या हो, थाहै चित्त कोही पनि छैन। वस्तुको अस्तित्व छ भने मृत्यु पनि हुन्छ भन्दा भन्दै चाहिँ नित्सेले ईश्वर छैन भन्दा पनि मान्दै मान्दैन, लेखकको ईश्वर त मर्यो। नित्सेले चाहिँ त्यति के भनिदिया चाहिँ कम्युनिस्ट क्याम्पबाट चाहिँ त्यो विचार आएपछि जर्मनका चाहिँ अध्यात्मवादीहरूले चाहिँ त्यसलाई चाहिँ पछ्याए र चाहिँ अब चाहिँ तिमीहरू त्यसो भने के गर्ने त, ईश्वर त छैन, मर्यो, तिमीहरू फेरि ईश्वर भएर जन्मिन सक्दैनौ। अब तिनीहरू के भन्छ सुपरम्यान भन, महामानव भन। महामानव किन चाहियो हामीलाई? मान्छेभन्दा माथि मान्छे हुँदैन। हामीले स्वीकारे त त्यो हो नि यथार्थ त। मान्छेभन्दा माथि मान्छे हुँदैन। तर अहिले चाहिँ मान्छेमा के छ भने सुपरम्यान बन्ने, आफ्नै गुटबाट, आफ्नै समूहबाट, आफ्नै विचार दर्शकबाट सुपरम्यान बन्ने चाहिँ एउटा महत्त्वाकांक्षा जो जागेको छ, त्यसमाथि हामीले निर्मम प्रहार गर्नै पर्छ। अहिलेको हाम्रो चाहिँ यो एउटा चाहिँ बाटो हो। अर्को अहिले चाहिँ के छ भने महिलाहरूको लागि चाहिँ राम्रो चाहिँ राजनीतिक रूपमा चाहिँ राम्रो चाहिँ अवसर छ, कानुनले दिएको छ, सिद्धान्त हामीले बनायौँ। व्यवहारमा हेर्दाखेरि हुन त अहिले चाहिँ 33% महिला संसदमा छन्, तर पनि संसदमा पुग्दैमा मात्र महिलाहरूको उनीहरूको मुक्ति हुँदो रहेनछ। सांसदकै घरभित्र पनि महिलाहरू उत्पीडित भएका समाचार हामी पढिरहेका छौँ। चेतना खारिन बाँकी नै रहेछ नेताहरूमा पनि। त्यसैले हामी महिला मुक्तिको लागि हामीले कठोर कलम चलाउन बाँकी नै छ।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।